बाबा लगेर त अरूलाई मैले देखाउन सक्दिनँ। बाबा खोजेको बेलामा धेरै अब पिर हुन्छ मलाई।
रगत सबको रातै हो सेतो हुने।
अन्तत उहाँले तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मलाई केही पनि मतलब छैन, म तपाईँको अफिस आउँदैन, म मेरो श्रीमतीसँग छलफल गर्दै गर्दैन भनिसके पश्चात यति बेला हामी उहाँ भएको स्थानसम्म जाँदैछौँ। दर्शकवृन्द, यति बेला हामी अफिसबाट निस्किसकेका छौँ र दिदीलाई लिएर हामी त्यहाँ सैनिक ब्यारेक भद्रकालीमा जाँदैछौँ। हामी त्यहाँ गएर के हुन्छ तपाईँलाई त्यो अपडेट दिनेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।
दर्शक, यतिखेर चाहिँ हामी भद्रकाली आइपुगेका छौँ, जुन आर्मी ब्यारेकमा आइपुगेका छौँ।
मेरो त हिजै नगर्ने आजै नगर्ने मेरो लागि त। तर बच्चाले पनि बच्चाको भविष्य बिग्रियो। अरूको बच्चा अनलाइनबाट पनि पढेछन्, आफ्ना बच्चा छैन, जता खुवाउने स्थिति त छैन मेरो, अनि पढाउने त कहाँबाट गर्ने मैले?
दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, केही दिन अगाडि मात्रै हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। एकजना आर्मी जीवन छेत्री खत्री भन्नेले आफ्नी श्रीमती करिश्मा छेत्री खत्रीलाई यातना दिएका छन्, उनले आफ्नी श्रीमतीलाई कुटपिट समेत गरेका छन् भनेर भिडियो सार्वजनिक गरेका थियौँ र उनी अर्की युवतीसँग लागेर फ्रेममा देखिरहनुभएका छोरा र छोरी र उनकी श्रीमती करिश्मालाई उनले हेरेका छैनन् भनेर करिश्माजीले हामीसँग गुनासो गर्नुभएको थियो र त्यो गुनासो राखिसके पश्चात हामीले जीवनजीलाई सम्पर्क गर्न खोज्यौँ, तर उहाँले म आउँछु त भन्नुभयो, केही दिन मलाई टार्नु पनि भयो, तर अन्तत उहाँले तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मलाई केही पनि मतलब छैन, म तपाईँको अफिस आउँदैन, म मेरो श्रीमतीसँग छलफल गर्दै गर्दैन भनिसके पश्चात यति बेला हामी उहाँ भएको स्थानसम्म जाँदैछौँ। अर्थात् सैनिक ब्यारेक भद्रकालीमा पराड विभाग भन्ने एउटा शाखा हुन्छ, त्यहाँ गएर करिश्माजीले एउटा निवेदन दिइसके पश्चात त्यही संस्थाले उहाँहरू दुवैजनाको छलफल गराउनेछ र उहाँहरूको सम्पूर्ण कुराहरू निष्कर्ष निकाल्नेछ भन्ने कुराहरू मैले बुझिसके पश्चात यति बेला हामीले करिश्मा र उहाँका यी छोराछोरी र उहाँहरूसँग भएको कागजपत्र, जो करिश्मा छेत्री खत्री र जीवन छेत्री खत्रीको विवाह भएको प्रमाणित गर्ने कागजपत्रहरू लिएर हामी अब त्यहाँ जाँदैछौँ। अब हामी थोरै कुराकानी करिश्माजीसँग गर्छौँ, त्यसपछि हामी त्यहाँसम्म पुगेर भिडियो तपाईँलाई प्रस्तुत गर्नेछौँ। दिदी नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँको भिडियो प्रसारण गऱ्यौँ हामीले होइन, तपाईँको श्रीमान जीवन छेत्री खत्री जो आर्मी हुनुहुन्छ, भद्रकालीमा हुनुहुन्छ, पिपा हुनुहुन्छ भनेर तपाईँले जानकारी दिनुभएको थियो हामीलाई होइन।
हजुर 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 हजुर
तपाईँको श्रीमानलाई हामीले पनि बारम्बार सम्पर्क गऱ्यौँ र तपाईँले पनि सम्पर्क गर्नुभयो होइन, तर तपाईँको श्रीमानले सम्पर्कमा आउन खोज्नु भएन भनेर हामीलाई पनि जानकारी आयो र तपाईँलाई पनि त्यही भन्नुभयो भन्ने कुराहरू आयो होइन।
हजुर हजुर।
के हो कुरो खास?
त्यही हो सर, अब के हो भने कुरो अब सम्पर्क मैले फोन यहीँ आउँदा पनि मैले रिसिभ गरेको हो। कल गर्दाखेरि पहिला चिन्दिनँ भन्नुभयो एकचोटि, त्यो पछाडि चिन्दिनँ भनिसकेपछि म तपाईँको श्रीमती हो भन्दा को हो मलाई थाहा छैन भनेर राखिदिनु भएको हो यहीँ आउँदा पनि मैले। अब उहाँले हिजो अस्ति त अब जति दुःख दिए पनि दिनुहुन्थ्यो, धेरै दुःख दिए पनि अब आउनुहुन्छ होला, यति त मैले गरिसकेपछि त सम्पर्कमा आउनुहुन्छ होला, सायद मिलेर जानुहुन्छ होला भन्ने लागेको थियो। तर उहाँ मिल्नुहुन्न, थाहा छ मलाई। बच्चाको मेरो भविष्य त भएन भएन, तर बच्चाको पनि अब हेर्नुहुन्न, मलाई त हिजै गर्नुहुन्थेन, आजै गर्नुहुन्थेन, तर बच्चाको लागि पनि म न्याय माग्न सबै ठाउँ पुगेँ। पुगिसकेपछि अब खै उहाँ सम्पर्क आउनुहुन्न, मेरो त कल रिसिभ गर्नुहुन्न, मैले गरौँ भने त गर्नुहुन्न। यहीँबाट गर्दा पनि, यहीँ आएर गर्दा पनि उहाँले म चिन्दिनँ भन्नुभयो तपाईँहरूको अगाडि पनि। उहाँले खै किन नआउनु भएको हो, अब उसको केही नै होइन, अब मलाई यत्तिकै अवस्थामा छोड्ने, उहाँको केटी छ, 100% केटी छ, मैले प्रुफ सबै भेटाएको छ, केटी छ। केटी भइसकेपछि अब त्यही भएर नि होला मलाई अब नआउनु भएको सम्पर्कमा, यसै छोडिदिने उसै छोडिदिने, अब छोडिसकेपछि बच्चाको सुन बिजोग हुने भयो। अब त्यही हो सर।
अस्तिको अन्तर्वार्तामा तपाईँ पुरै अन्तर्वार्ताभरि नै रुनु भएको थियो होइन।
हजुर हजुर हजुर
त्यो अन्तर्वार्ता सार्वजनिक गरिसके पश्चात हेर्ने दर्शकहरूले पनि कति धेरै रोको, साँच्चीकै यति धेरै पीडा होला र भनेर भन्नुभएको थियो होइन।
हजुर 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 हजुर
त्यो पीडाहरू तपाईँले सहँदै आउनु भएको छ, तपाईँसँग भएको पीडाहरू हो त्यो होइन।
हजुर हजुर हजुर। मैले धेरै धेरै सहिसकेँ सर।
अब
म कहाँ कहाँ पुगिनँ, म माइती नेपाल पुगिनँ कि राष्ट्रिय महिला आयोगमा पुगिनँ कि मैले न्याय माग्नको लागि म जिल्लामा पुगिनँ कि, मलाई धेरै चेतना दिने, जहाँ बस्छु अब त्यहाँ आफूले गरिखाने ठाउँ पनि आएर कुर्दिने क्या सर, मलाई धेरै दिने, बच्चालाई त नगर्ने नगर्ने, तर मैले आफूले गर्दा पनि नि जहाँ आएर दुःख गरेर बस्छु त्यहीँ आएर कुर्दिने, धेरै गरिदिने। मैले न्याय माग्नको लागि म धेरै धाएँ, चौकी धाइनँ कि मैले धेरै धेरै धाइसकेपछि मैले लास्ट स्टेजमा पुगेरै न यहाँ आएर गरिसकेपछि त न मेरो श्रीमान आउनुहुन्छ कि म स्वीकार्छु मेरो बच्चा छोरछोरी हो भन्नको लागि नआउनुहुन्छ कि भनेर यहाँ आएको हो। तर यहाँ आउँदा पनि ऊ मेरो सम्पर्कमा अहिलेसम्म हुनुहुन्न, पहिला पनि हुनुहुन्थेन, अहिले त गऱ्यो भने पनि अब उसले कल रिसिभ गर्नुहुन्न मेरो।
अब हिजो पनि नआउनुहुन्छ कि, अस्ति शनिबार पनि छुट्टी हो उसको, हिजो पनि छुट्टी नै थियो। न मेरो माया नभए पनि बच्चाहरूको लागि त भेट्न आउनुहुन्छ कि भने मैले धेरै आश गरेँ, तर आउनु भएन उहाँ।
अहिले पनि तपाईँको श्रीमान सम्पर्कमा त आए जस्तै गर्नुभयो, हामीसँग नै कुराकानी गर्नुभयो होइन?
हजुर
अस्ति हामीसँग भन्नुभएको थियो, सर म आउँछु तपाईँको अफिसमा, तपाईँसँग कुराकानी गर्छु, मेरो श्रीमती बालबच्चा जे जे कुराहरू हो, मैले गल्ती गरेका कुराहरू पनि म क्लियर गरौँला र मेरो श्रीमतीका पनि केही गल्तीहरू होलान्, उनका कुराहरू पनि म खोल्नुला सर, म आउँछु भन्नुभएको थियो।
हजुर।
फेरि उहाँले तपाईँ जेसुकै गर्न सक्नुहुन्छ गर्नुहोस्, मलाई केही पनि मतलब छैन, तपाईँ जहाँ जानुहुन्छ।
यस्तो हो सर, अब त के भन्ने कुरो, अब उसको धेरै गल्ती छन्, मैले एउटा कुरो कुनै पनि झुट बोलेको छैन। उसको जे यथार्थ मैले सत्य बताएको छ। अझ मैले रेकर्ड उहाँको राखेको छैन, केटीसँग बोलेको रेकर्ड मैले राखेको छैन। तर मेरो गल्ती अब केही पनि छैन, यहाँ आएर उत्तुक ठडिन सक्नुहुन्न। मेरो गल्ती भए भए उहाँ आइसक्नुहुन्थ्यो, तर उहाँको हरेक सबै गल्ती नै मैले कुनै सत्य, मैले झुट कुनै पनि बोलेको छैन सर। त्यही भएर नै उहाँ आउन नसक्नु भएको हो। मेरो अब गल्ती केही छैन। भोलि अब ऊ र म भइसकेपछि नि मैले भएको यथार्थ त म बताइहाल्छु, यो यो भएको हो, तपाईँले यो गर्नुभएको हो भने म बताइहाल्छु। त्यो प्रुफ नभएर चाहिँ उहाँ आउन नसक्नु भएको हो। ऊ हिजै नगर्ने आजै नगर्ने बिचको अवस्थामा छोडिदिनको लागि नै नआउनु भएको हो उहाँ।
तपाईँको श्रीमान र तपाईँको यी कुराहरू गर्ने बित्तिकै रुन थाल्नुहुन्छ दिदी, अहिले पनि रुन थाल्नुभयो तपाईँ फेरि होइन? यति धेरै अझ धेरै के कुराहरूले यति धेरै पीडा पाइरहेको छ दिदी तपाईँलाई?
हजुर यही त हो नि, अब केही अब बच्चा मेरो त हिजै नगर्ने आजै नगर्ने मेरो लागि त, तर बच्चाले पनि बच्चाको भविष्य बिग्रियो। उहाँ केटी छ उहाँको, थाहा छ मलाई केटी छ, स्टोरीतिर पनि फोटो हालेर हिँड्नुहुन्छ, केटी छ उहाँकोमा। अब हिजै नगर्ने मलाई त आजै नगर्ने, मेरो त ठिक थियो, जे भए पनि म आफू दुःख गरेर हाल्न सक्थेँ, तर बच्चाको भविष्य बिग्रिन्छ यस्तै गरेर बिग्रिसक्यो, 2 वर्ष भइसक्यो। अब अरूको बच्चा अनलाइनबाट पनि पढेछन्, आफ्ना बच्चा छैन, जता अब खुवाउने स्थिति त छैन मेरो, अनि पढाउने त कहाँबाट गर्ने मैले?
बच्चा बच्चीले के भन्छन् अहिले, बाबाको कुरा गर्छन् कि गर्दैनन्?
उनीहरू बाबाको केही भयो उनीहरूलाई त थाहै छैन सर। अब यस्तो मम्मीलाई यस्तो पीडा छ, मम्मी बा यस्तो गर्नुभएको, उनीहरूलाई त केही थाहै छैन। उनीहरूलाई त खेल्न पाए खान पाए, उनीहरूलाई त यस्तो अवस्था केही पनि थाहा छैन। तर भन्न त भन्छन् हाम्रो बाबा आउनुहुन्छ है मम्मी भनेर भन्न त भन्छन् बच्चाले। अस्ति छोरो बिरामी भएको थियो सर, यहाँबाट मैले युट्युब इन्टरभ्यू दिएर गइसकेपछि बाबुले ज्वरो आएर बिरामी भएको थियो। त्यतिखेर पनि बाबाको धेरै याद गरेको छु, मम्मी बाबा आउनुहुन्छ बाबा आउनुहुन्छ भनेर भनिरहेको थियो। मैले औषध ल्याएर खानिदिएर उ गरेर बाबुलाई ठिक बनाएँ। तर बाबु पानी टेपहरू लगाएर राख्दा पनि मम्मी बाबा आउनुहुन्छ बाबा आउनुहुन्छ भनेर बाबुले भनिरहेको थियो। तर जे जस्तो भए पनि उहाँ अर्कै केटीसँग खुसी हुनुहुन्छ थाहा छ मलाई, तर बच्चाको लागि चाहिँ जे भए पनि मैले बाबा लगाएर त अरूलाई मैले देखाउन सक्दिनँ। बाबा खोजेको बेलामा धेरै अब पिर हुन्छ मलाई।
अब हामीले हिजो मात्रै तपाईँको त्यो कुराहरू सबै गरिसकेपछि तपाईँको श्रीमान यहाँ आइसकेपछि छलफल गरेर तपाईँहरूलाई मिलाउला, तपाईँहरूको छोराछोरीलाई उहाँले हेर्नुहुन्छ होला होइन?
हजुर हजुर
भोलि तपाईँसँगै चित्त नबुझे तापनि यो बाबु र नानीको त भविष्य बिगार्नु भएन भन्ने सोचेर मैले उहाँसँग सम्पर्क गरेँ।
हजुर हजुर
उहाँले म आउँदैन जेसुकै गर पनि भन्नुभयो मसँग होइन?
हजुर
त्यो कारणले मैले सैनिक श्रीमती सङ्घमा हिजो सम्पर्क गरेको थिएँ र त्यहाँबाट उहाँले मलाई के सल्लाह दिनुभयो भन्दा त्यहाँ प्राण विभाग भन्ने एउटा संस्था हुन्छ, त्यहाँ एउटा शाखा हुन्छ, त्यहाँ गएर तपाईँले एउटा निवेदन दिनुपर्छ दिदी होइन?
हजुर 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 हजुर
तपाईँले आफ्नो श्रीमानलाई मेरो श्रीमान हो भनेर खुराउने केही कागजपत्र र तपाईँको श्रीमानले दिएका तपाईँलाई यातना र तपाईँलाई दिएका दुःख र तपाईँले चाहेका मागहरू त्यो निवेदनमा उल्लेख गरेर तपाईँले त्यहाँ निवेदन दिइसके पश्चात तपाईँहरू दुवैजनालाई बोलाएर त्यहाँ छलफल गराउँछ होइन?
हजुर हजुर हजुर
त्यहीँभित्रै छलफल गराउँछ तपाईँहरूलाई र तपाईँ अन्यायमा हुनुहुन्छ भने पक्कै पनि त्यो शाखाबाट तपाईँलाई न्याय मिल्नेछ होइन?
हजुर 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 हजुर
हामी त्यहाँ जान्छौँ आज होइन?
हजुर।
मनमा लागेको छ कि छैन मेरो श्रीमानले अब चाहिँ के गर्नुहुन्छ कि, अब त्यहाँ गइसकेपछि के हुन्छ कि भन्ने चाहिँ लागेको छ कि छैन?
त्यस्तो खासै गर्नु त के गर्नुहुन्छ सर उहाँले, अब त्यहाँ गएर अब हामीले निवेदन हालिसकेपछि चाहिँ अब बाबु नानीलाई पढाउने ओर्ने खर्च सर्च चाहिँ अब उहाँहरूले दिलाउनु होला होइन, तर उहाँले 100% स्वीकारेर चाहिँ राख्नुहुन्न, थाहा भएको कुरै हो। यदि उहाँले गर्नुहुन्थ्यो भने त अब उहाँको मेरै गल्ती भए पनि यहाँसम्म किन आयो मेरो श्रीमती होइन, किन कुन अवस्थाले आयो, एकचोटि उहाँ नै आएर इन्टरभ्यू त दिन सक्नुहुन्थ्यो नि। तर दुईजना राखेर मेरो गल्ती पनि थियो होला नि, कुनै कुनै गल्ती मान्छेबाट मान्छेबाट हुन्छन्, नहुने होइन, तर आएर सल्लाह गर्नुहुन्थ्यो होला। उहाँले मेरो गल्ती नै केही नभेटिसकेपछि मैले त्यहाँ भोलि गएर बोल्ने ठाउँ हुँदैन, अथवा त्यो केटीको पनि फोटो हालिसकेपछि त्यो केटीलाई पनि ल्याउनु पर्छ यहाँ उहाँ आइसकेपछि त। त्यही अवस्थाले दुईजनाको सल्लाह भएरै यहाँ नआयो। म त त्यही भन्छु सर, दुईजनाको सल्लाह भएरै उहाँ गइसकेपछि त केटी नै अब फोटोहरू हालेको त्यो केटी नै आउनुपर्ने अवस्था हुन्छ, अनि त्यो भएर नै उहाँहरू नआउनु भएको हो।
अझै पनि तपाईँको श्रीमानलाई तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको माग? अब यो चाहिँ भइदियो भने चाहिँ म अब सहमतिमा जान्छु भन्ने हुन्छ नि त।
होइन सर, म सहमति मिलापत्र पनि गरेर आएको हो। डिभोर्सको प्रक्रिया चलाएर सहमतिमा मिलेर आएको हो। आइसकेपछि उहाँले त्यति मिलेर आउँदा पनि नि जिल्लाबाट मिल्नु भनेको ठुलो कुरो हो नि। जिल्लाबाट मिलेर आएको, मिलेर आइसकेपछि नि उहाँले राम्रो गर्नुहुन्न। उहाँलाई म केही पनि भन्दिनँ, जोसँग हुनुहुन्छ उहाँसँग खुसी हुनु, तर मेरो बच्चालाई चाहिँ बिजोग नहोस्। बच्चाले पाउने अधिकारहरू चाहिँ मैले बच्चाले पाउने अधिकारहरू चाहिँ अब त्यही दिलाउनको लागि नै, अब त्यसैको लागि नै म यहाँसम्म भौतारिएको। मैले त सक्दिनँ सर, पढाउन पऱ्यो, खुवाउन पऱ्यो, काठमाडौँ ठाउँमा सबै कुरो गर्नु त सक्दिनँ। बच्चाले त अब मलाई नगरे पनि, हिजै नगर्ने अस्ति नै नगर्ने, म त जसरी नै मेरो ज्यान पाल्न सक्छु, तर बच्चाको लागि नै म यहाँसम्म भौतारिराखेको छु। बच्चा बिग्रिसक्यो, यत्र यत्र भइसक्यो, बुझ्ने बेला भइसक्यो बच्चा पनि।
हस्, नरुनुहोस् दिदी, हामी त्यहाँ जाउँ, त्यहाँ निवेदन दिउँ र तपाईँकोलाई र तपाईँको श्रीमानलाई, तपाईँलाई र तपाईँको श्रीमानलाई त्यहाँ बोलाउनुहुन्छ होला, छलफल गराउनुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
आज हामी निवेदन दिएर आउँ। तपाईँका कागजपत्रहरू पनि बोकेर आउनु भएको छ तपाईँ होइन?
म सबै बोकेर आएको छु, मसँग भएको जति।
अनि बाबु नानी पनि सँगसँगै आउनु भएको छ होइन?
हजुर
अब त्यहाँ जाउँ, त्यहाँ के हुन्छ त्यसपछि हामी विशेष कुराकानी त त्यसपछि के हुन्छ, तपाईँको मिलापत्र भयो या भएन त्यो कुरा पनि हामी दर्शकहरूलाई जानकारी गराउनेछौँ होइन?
हजुर
अब यो कुरा यहाँसम्म पुगिसकेको छ भने सबै कुराहरू जानकारी गराउनु पनि पर्छ हामीले, त्यो भएको कारणले हामी त्यहाँ जाउँ दिदी अब है।
हजुर। हस्, हुन्छ।
के भन्नु छ त अरू केही कुराहरू छ मनमा?
नै केही पनि छैन त्यस्तो।
केही पनि छैन है। हस्, त्यहाँ जाउँ दिदी है।
हस्।